त्यो स्थापना गर्नको लागि धरान उपमहानगरपालिकाको स्वास्थ्य चौकी छन्, आधारभूत स्वास्थ्य केन्द्र छन्। स्तर उन्नति गरेर अहिले पहिलो चरणको हामीले त्यो स्वास्थ्य बिन्दु केन्द्रलाई चाहिँ अगाडि बढायौँ भने पक्कै पनि यहाँ धरान जनताले त्यसको महसुस प्रत्याभूति हुन्छ भन्न म भन्न चाहन्छु। दोस्रो कुरो, नगर अस्पताल बनाउँदै गर्दाखेरि हामीले भौतिक संरचना मात्र बनाउने हो कि त्यो नगर अस्पतालभित्र चाहिने विभिन्न किसिमका प्रविधि, त्यस पछाडि एमबिबिएस गरेका डाक्टर, नर्सहरूको लागि भोलि स्रोत कहाँबाट जुटाउने, यसको पनि विशेष गहन सूक्ष्म अध्ययन गर्न जरुरी देख्दछु। त्यसले गर्दाखेरि अहिले पहिलो चरणमा हामी के गरौँ भन्दाखेरि पहिले धराने जनतालाई बिमा सम्बन्धीको प्रथम बिन्दुको सेवा दिनको लागि पहल कदमी उठाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
म फेरि पनि सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। विशेष गरेर अहिलेको धरान उपमहानगरपालिकाको जल्दो बल्दो विषयवस्तु, समसामयिक विषयवस्तु, स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु भएको कारणले गर्दाखेरि अब वडाध्यक्षज्यू र कार्यपालिका सदस्यहरूले आआफ्नो धारणाहरू राखिसक्नु भएको छ र आफ्नो सुझावहरू सल्लाहहरू दिइसक्नु भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। र वडाध्यक्षज्यूहरूले आफ्नो कुरा राख्दाखेरि स्वाभाविक रूपमा आफूले प्रतिनिधित्व गरेको वडालाई नै अलिकति राहत होस्, त्यहाँ सेवा प्रवाह त्यहाँबाट होस् भन्ने आशयले विषय राख्दा पनि त्यसलाई म अन्यथा मान्दिनँ, किनभने उहाँ सम्बन्धित वडाको जनप्रतिनिधि भएकोले अब कति त्यो राख्नेलाई अन्यथा मान्न मिल्दैन। तपाईँहरूले केही कुरा राख्नुभएको छ। अब अर्को कुरा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले कार्तिकदेखि एउटा चाहिँ अवसर पाएर अहिलेसम्म हामी लफडामा परिसकेको अवस्थालाई हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सहजीकरण गरिदिएको कारणले गर्दाखेरि अहिलेसम्म हामी स्वास्थ्य उपचारमा, बिमाको स्वास्थ्य उपचारमा धरान उपमहानगरपालिकाका आम नागरिकले सेवा पाइरहेको सन्दर्भ। अब चैत मसान्तपछि यो कुराको अब अन्त्य हुन्छ, समाधान अन्त्य हुन्छ। अन्त्य भएपछि अर्को समस्या सिर्जना हुने स्थिति छ तत्कालै। त्यसले गर्दाखेरि प्रथम सेवा बिन्दु सञ्चालन गर्ने, गर्नका निम्ति नगर अस्पताल सञ्चालन गर्ने, नगर अस्पताल निर्माण गर्ने दिशातिर अगाडि बढौँ भन्ने हुटुटी लागेर यो मेरो कुरा बाहिर आएको हो, बाहिर ल्याएको कुरा तपाईँहरूको माझमा म जानकारी गराउन चाहन्छु। यसमा कुनै आग्रह वा पूर्वाग्रह छैन, कुनै राजनीति पनि छैन। अब एउटा टिम आएको थियो, मलाई गजब लागेको एउटा टिम आउनुभयो, नगर अस्पताल यहाँ बनाउनु पर्छ, यहाँ हुनुपर्छ भन्दै यहाँ आउनुभयो। अब कहाँ हुनुपर्छ भन्ने कुराको निर्क्योल नगर कार्यपालिकाले गर्ने हो वा नगर कार्यपालिकाले म्यान्डेट दियो भने म अघि तपाईँहरूले यहाँ मैले अनुमति मागेको छु, प्रमुखलाई चाहिँ अधिकार दिने हो भने म गर्न सक्छु कि कार्यपालिकाले गर्ने हो, कार्यपालिकाले म्यान्डेट दिएको म्यान्डेट अनुसार गर्ने हो भन्ने हिसाबले मेरो कुरा थियो। तर उहाँहरू चाहिँ नि नगर अस्पताल फोन चाहिँ नबोलाउनु न हजुर, ल यहाँ कता ठुलो आवाज आयो, यता हाम्रोभन्दा ठुलो आवाज आयो, को हो? त लाइभ चलिरहेछ, तपाईँको जाने भयो गजबले। अनि छलफल चल्यो र उहाँहरू आउनुभयो कि यहाँनिर चाहिँ नि धरान एकको चाहिँ नि छाता चौकमा नगर अस्पताल चलिरहेको, त्यो चलिरहेको नगर अस्पताल सारेको भन्ने आशयको चाहिँ नि प्रचार एउटा आयो। त्यो सरासर गलत हो। छलफल औपचारिक अनौपचारिक कुन ठाउँमा राख्ने राख्ने नराख्ने भन्ने बारेमा मागदाबी कुराहरू, सम्बन्धित वडाहरूले छलफल चलाउने कुराहरू, सरकारवालाहरूले चाहिँ इच्छा राख्नेले चलाउने कुराहरू स्वाभाविक छन्, चलायो। तर त्यो ढङ्गले प्रचार गरेर आइयो। दोस्रो कुरो, स्कुल विरोधीको रूपमा चाहिँ परिभाषित गर्नका निम्ति पनि केही साथीहरू शैक्षिक संस्थालाई मासेर स्वास्थ्य चलाउनु हुँदैन भनेर नारा लाउने साथीहरू पनि आउनुभयो। अब त्यो दुईवटा कुरामा मैले के देखेँ भने एउटा सकारात्मक एङ्गलले धरान उपमहानगरपालिकामा स्वास्थ्य सेवा केन्द्र नगर अस्पताल स्थापना हुनुपर्छ भनेर इच्छा राख्ने, चाहना राख्नेहरू पनि देख्थेँ मैले। तर त्यही अनुहारभित्र केही साथीहरू अलिकति चाहिँ नि त्यो कुरालाई अलिकति तोडमोड गर्न खोजेको कि जस्तो पनि मलाई राख्ने व्यक्तित्व पनि आउनुभएको जस्तो मैले अनुभूति एक दुईजनाको, सबै होइन, केही मान्छेहरू। बिचरा वडाध्यक्ष के अरे एक नम्बर वडाध्यक्ष उफ्रेको उफ्रेकै हुनुहुन्छ नि आज हो र उहाँ। त्यो छाता चोकको कति माया लाग्छ भन्ने कुरो अहिले अघि बिहान हामीले सरसफाइ कर्मचारी पठाएर आज पनि सरसफाइ गरियौँ त नगरपालिकाले गरेन, हामीलाई पनि माया छ। एक अध्यक्षले त्यो विषयवस्तु उठाएको उठाएकै छ। अब यहाँ आएर 16को वडाध्यक्ष चाहिँ फटा जस्तो पनि प्रचार गरियो।
त्यति मात्र होइन, मलाई पनि प्रचार जोडेर फटाको रूपमा संज्ञा प्रचार गरियो। म हेक्का रहोस्, म कार्यपालिका मार्फत यी पत्रकार साथी हुनुहुन्छ, म के जानकारी गराउन चाहन्छु भन्दाखेरि 80 सालमा चाहिँ एउटा चाहिँ हामीले शिक्षा समिति, हाम्रो चाहिँ शिक्षा समितिले एउटा चाहिँ दरबन्दी मिलानको एउटा समिति बनाइएको थियो। त्यो समिति दरबन्दी मिलान समितिले चाहिँ नि जो त्यहाँ माग गरेर आउने व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ आफै संयोजक हुनुहुन्थ्यो। त्यो समितिले त्यो भकारी स्कुललाई, त्यो स्कुललाई मर्ज गर्ने, त्यो स्कुल लगायत 5-7 वटा स्कुलहरूको चाहिँ नि मर्ज गर्ने नीतिगत प्रस्ताव लिएर आउनुभएको थियो। त्यतिखेर 16 नम्बरको वडाध्यक्षज्यूले मेरो कार्यकालमा त्यो भकारी स्कुल मर्ज गर्नु हुँदैन भनेर उहाँले अडान लिनुभयो। बिचरा उहाँले अलिक गाली त खानुभयो नि त, अडान लिनुभयो त्यतिखेर। त्यो अडानको कारणले गर्दाखेरि त्यो 8 कक्षा चल्दै गरेको भकारी स्कुललाई 5 कक्षामा झार्ने सम्म सहमति गरेर गरिएको इतिहास हामीले भुल्नु हुँदैन कि कसैले कसैलाई दोष लाउनु हुँदैन। त्यो उहाँलाई खन्याएर पनि हुँदैन, मलाई खन्याएर पनि हुँदैन, अरूलाई खन्याएर पनि हुँदैन। त्यो ढङ्गले जानु हुँदैन थियो। एक त्यतिखेर यसो हेरेँ मैले सकारात्मक र दुईवटा कुरा देखाएँ मैले। र अर्को कुरो अब अहिले म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यहीँ भन्नुपर्छ भन्ने निष्कर्ष त होइन नि त। मलाई भने 3 नम्बरको साथीले के भन्दै थियो भने सपिङ कम्प्लेक्स छ, चल्छ गजबले चलाउँदा त्यहाँ सबै मिलाउने चल्छ, गजबले चल्छ भन्ने कुरा पनि आयो। 15को चाहिँ नि त्यो के अरे त्यो उमा अहिले चलाउँदै गरौँ त्यो त्यहाँ पनि गजबले चल्छ भन्नुभयो। म के अरे हाम्रो चाहिँ नि 17को कार्यवाहकले के भन्दै हुन्थ्यो भने त्यो हाम्रो चाहिँ नि उमा बरु के के सेक्रिफाइस गर्नुपर्छ उहाँले चल्छ भने यहीँ दिउँ पनि भन्नुभयो। 13कोले अलिक परपरबाट हामी जग्गा उपलब्ध गराइदिन्छौँ भन्नुभयो। होइन, सबैले आफ्नो आफ्नो एङ्गलको छलफल गरे, प्रस्ताव गरे, माग राखे, तर त्यसलाई नै नगर कार्यपालिकाको निर्णय र समग्र निर्णय भनेर जुन गलत ढङ्गले प्रचार गर्ने त्यो चाहिँ गलत हो, त्यो चाहिँ गर्नु हुँदैन भन्छु म। र म अब कार्यपालिका सदस्यहरूले राख्नुभएको सम्पूर्ण विषयवस्तुप्रति म सहमत, हामी सबै सहमतै छौँ। नगर अस्पताल स्थापना गरौँ, प्रथम सेवा केन्द्र बिन्दु सञ्चालन गरौँ, त्यसका निम्ति स्थानको बारेमा भरमग्दुर हामीले 1 नम्बरकै ठाउँलाई नै हामीले पहल र प्रयत्न गरौँ, त्यसमा विमति भएन। यद्यपि अब ठुलो बहस गरेर चाहिँ नि तानातान गरेर चाहिँ यताउता गर्ने स्थिति नआओस्, यो विषयले लफडा झगडा गरेर चाहिँ नि दुनियाँ स्थिति नआओस्, बरु त्यसको रिस्क म मोल्न तयार, मलाई जिम्मा दिनुहोस्, छलफल गर्छु, तपाईँहरू छलफल गर्दा अगाडि बढौँ। नगर अस्पताल निर्माण गर्नका लागि चाहिँ मलाई यो कार्यपालिका अनुमति दियो भने, यो अथोरिटी दियो भने त्यो प्रोसेसमा चाहिँ नि म लाग्ने, तपाईँहरूको माझमा प्रतिबद्धता जारी गर्छु र कसैले कसैलाई अन्य म आफ्नो तर्फबाट अन्याय नगर्ने, न्याय स्थापना गर्ने पक्षमा लाग्ने म तपाईँहरूसँग म्यान्डेट माग्न खोजिरहेको छु। अहिले पनि भन्छु होइन, अब यो फेरि भेला भएर किन झगडा गरिराख्नु, उपयुक्त ठाउँमा 1 नम्बरै हुन चाहिँ यसमा फेरि विमति रहेन, हामी लागौँ, कहाँ कहाँ के के गर्नु सबै लागौँ। यद्यपि अब छलफलको विषय तपाईँहरू सबैले उठाउनु भएको आशालाई मध्यनजर राख्दै बाँकीहरू छलफल गर्दा पनि त्यो गरी जाने गरी त्यो भयो भने राम्रो हुन्थ्यो कि भन्ने म प्रस्ताव फेरि पनि साथीहरूको माझमा राख्न चाहन्छु। अब यसलाई के गरौँ, म यो प्रस्ताव गर्न चाहेँ, फेरि पनि मेरो तर्फबाट प्रस्ताव गर्न चाहेँ।
पहिलो नम्बरमा चाहिँ 1 नम्बर छाप चोकिराख्नु भएको तपाईँले प्रस्ताव।
प्रस्ताव त्यहाँ गरौँ, त्यहाँ भएन भने के हुन्छ, झगडा नगरिकन अर्को ठाउँ बनाउँ।
अब त्यहाँ भएन भने वैकल्पिक त हेर्नै पऱ्यो।
एउटा पहल समिति बनाउँदा तपाईँको संयोजकत्वमा
पहल समिति बनाउन एउटा।
होइन, नगर प्रमुखजीले पनि म आफै जिम्मा लिन्छु भनिराख्नु भएको छ होइन। त्यति भन्दै गर्दाखेरि अब नगर अस्पताल बन्ने कुरोमा त दुई मत भएन होइन।
एउटा समिति बनाएर जाउँ न, समिति बनाउन, उहाँको नेतृत्वमा बनिने हो त।
यसो गरौँ, अब यो एजेन्डालाई अर्को कार्यपालिकामा पेश गरेर स्थगित गरौँ। धन्यवाद।
होइन, ढिलो हुन्छ।
हस् ल,
एउटा समिति बनाएर जाउँ कार्यपालिका।
अब यो नगर अस्पताल सञ्चालन गर्ने सम्बन्धको एजेन्डालाई स्थगित गरेर अर्को कार्यपालिकामा पेश गर्ने गरी स्थगित गर्ने। धन्यवाद।
मेयर साहब, यहाँ अलिकति
अब 7 नम्बर एजेन्डामा प्रवेश गरौँ।
होइन,
यो सकेको
अब 7 नम्बर एजेन्डामा प्रवेश गरौँ।
नगर अस्पतालको एजेन्डा त अर्को कार्यपालिका बैठकमा पनि राख्दा हुन्छ होला, तर स्वास्थ्य बिमाको प्रथम सेवा केन्द्रको विषयमा चाहिँ के हुन्छ?
हामी यो विषयलाई सँगै हल गर्नुपर्छ, गर्ने हो, गर्न लाग्ने छौँ।
अर्कोमै त्यसको ढिलाइ हुँदाखेरिको समस्या त
यो अहिले यो एजेन्डालाई स्थगित गरौँ, अर्को कार्यपालिकामा लाने गरी। हस्, धन्यवाद।
होइन।
अर्को पालि यही त हुन्छ।
उपमेयज्यू, मैले यसलाई आग्रह गर्दछु। हामी आज 26 गते छौँ होइन, हाम्रो मसन्तमा सकिँदैछ अनि हामी कार्यपालिका फेरि के भोलि पर्सिको दिन राख्छौँ, बोलाउँछौँ?
यहाँ अब बोलाउनु पर्ने भयो त।
कतै प्रथम बिन्दु केन्द्र पनि हामी नियतवश त पर सार्दै छैनौँ।
अहिले यसो गरौँ न, अहिले हामीले यो विषयमा यस्तोमा ओहोर दोहोर जुवारी नखेलौँ।
यसमा के नियत छ र तपाईँले गर्नु?
प्रथम सेवा बिन्दु सञ्चालन गर्ने र नगर अस्पताल गर्ने बारेमा सुन्नु न।
हो, समिति बनाएर त्यसलाई अध्ययन गरेर हाम्रो क्षेत्र प्रेमले भ्याउँछ भ्याउँदैन, हाम्रा संरचनाले भ्याउँछ भ्याउँदैन, त्यसको निर्णय अनुसार अनि निर्णय गरेर अगाडि बढाउन।
अहिलेलाई यो एजेन्डा स्थगित गरौँ।
हामी चैत मसन्तमा त हामीले तोकिसक्नुपर्छ। 1 गतेदेखि हामीलाई कसले कहाँ
केही भनेर यो अधिकार दियोस् न, कार्यपालिकाले दियोस् कि कार्यपालिका अधिकार दियोस्। म अघि भने नि
अधिकार होइन, एउटा समिति बनाएर जाउँ, समिति बनाएर जाउँ।
समिति अनि समिति ए तपाईँ सुन्नु न, अर्को कार्यपालिकामा
नेता हुनुहुन्छ कि उहाँले निर्णय गर्नुहुन्छ क्या।
अर्को प्रस्तावमा जाउँ।
ल ल धन्यवाद, अगाडि बढियो है।
एक घन्टा भइसक्यो यो प्रस्तावमा तपाईँ घुराइहिँडिन्छ।
अब मैले कार्यपालिका सचिवहरूलाई म फेरि 7 नम्बरतिर चढियो है। आयोजना बैङ्क निर्माण सम्बन्धमा आर्थिक वर्ष 2083-84 का लागि प्रदेशबाट सञ्चालन गरिने आयोजना कार्यक्रमको लागि कोशी प्रदेश सरकारको मिति 2082 12 महिना 9 मा प्रकाशित सूचना बमोजिम तपसिलका आयोजना कार्यक्रमहरू पेश गर्ने निर्णय गरियो भनेर प्रस्ताव गरौँ भनेर तपाईँ हामी सबैले अब चाहिँ नि सामूहिक रूपमा यो थप्ने। यहाँ त फेरि सुरज सर, यहाँ हाम्रो लिमिट हामीले यहाँनिर चाहिँ नि डिपिआर गरेको तयारीमा भएको योजनाहरू चाहिँ नि सबै पठाउन सकिन्छ नि त होइन? सकिने भएको कारणले गर्दाखेरि वडा अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई डिपिआर भएको प्राथमिकतामा राखिएको वडाले चाहिँ आवश्यक ठानेका सबै योजनाहरू दिएर लिएर अब योजना ब्याङ्क निर्माण गरेर सोही बमोजिम अब प्रदेश सरकारलाई आग्रह अनुरोध गर्ने सर्वसम्मत निर्णय गरौँ। यो कति कति छ हाम्रो? 5 वैशाख 5 गतेसम्म।
15 गतेसम्म छ, त्योभन्दा अगाडि
तर यसमा के छ भने डिपिआर गरेको ऊ सबै भएका कागज भन्ने छ।
एकछिन कुरा राखौँ न।
हजुर हजुर।
कस्तो छ भने जन्मिँदै कस्तो प्रकारले जन्मिन्छ। हामीले हाम्रो बुझाइ तपाईँले पनि ग्रहण गर्नुपर्छ, तपाईँको प्रस्ताव हामीले ग्रहण गर्नुपर्छ। यो लामो तर्कातर्की गर्नु हुँदैन। अब यो प्रस्ताव आज आयोजना ब्याङ्क कोशी प्रदेश सरकारले प्रस्ताव गरेको आयोजना ब्याङ्क यो पालिका स्तरीय हुनुपर्छ भनेर 167वटा पालिकालाई अधिकार प्रस्ताव प्रत्यावेदन गरिरहेको छ। हिजो 81-82मा र 82-83को योजनामा के गरेको थियो भन्दाखेरि सबै वडाले पठाइदिने, हामीले हत्तापत्ता पठायौँ। नयाँ संरचना नयाँ चिज खोज्दा गर्नुपर्छ, प्र्याक्टिस पनि गर्नुपर्छ नि।
पेश गर्ने सम्बन्धमा मिति 2082 11/25 को पत्र अनुसार तपसिलका आयोजनाहरू माग गरी पठाउने। नम्बर 1, सर्दो खोला नदी नियन्त्रण, यो विशेष गरेर धरान 16 र 20 को रेन्जमा। अर्को कोका खोला नदी नियन्त्रण विषय हो। अब न्याङ्गुर निङमा यिङयाङ याखाङ गुम्बा धरान 15। ल मैले यो प्रस्ताव गरेको छु कार्यपालिकालाई।
यो म थोरै बिचमा बोलेँ।
यो ताली पिटौँ न भइहाल्छ, के मिलिहाल्छ।
सर्दु खोलाले त्यहाँ 16 र 20मा मात्रै भेट्दो रहेछ के हो?
हजुर हजुर,
सर्दु खोलाले चाहिँ 16 र 20मा मात्रै भेट्दो रहेछ के हो?
यसो गरौँ त, लु त्यहाँ 11 पनि थपौँ ल। भयो ताली पिटौँ। 11 भयो भयो त, 11 भयो। यसो यसो एकछिन एकछिन ल, अलिकति म अझै यसो गरौँ न।
यो जुन चाहिँ हजुरहरूले यो तयार गर्दाखेरि यो ज्ञान चाहिँ नपुगेको मैले चाहिँ विचार गरेँ।
धन्यवाद, ठिक छ सुझाव।
किनभने सुरुमा 13 नम्बर वडा त्यहाँदेखि आएर 16, 16 हुँदै 11, 11 हुँदै 17 नानी त्यसलाई कमसेकम सोचेको हुन्थ्यो नि।
र मैले नबुझेको है, 11 र 17 कोरिडोरको चाहिँ हाम्रो कहाँसम्म हो?
करिडोरको 11 17 काम हुन आँटेको छ।
अब मैले अलिकति यसबारेमा चाहिँ के भने नि, सत्रज्यूको सत्र कार्यवाहीज्यूले उठाउनु भएको प्रश्न सही छ। तपाईँको वडाको हितको निम्ति तपाईँले आवाज उठाउनै पर्छ। तर हामीले त्यो सर्दो करिडोरको कन्सेप्टमा जुन ढङ्गले प्रोसेस अगाडि बढेको छ, अस्ति त्यहाँको चाहिँ नि निर्माणवालाहरूलाई पनि बोलाएर घर भत्किन्छ भत्किँदैन, कति बन्छ के बन्छ, सक्छौ सक्दैनौ, पुऱ्याउँछौ पुऱ्याउँदैनौ भनेर त्यो इन्जिनियर सहित त्यहाँका काम गर्ने सबैले ल्याएर एकचोटि हामीले घुमाएका थियौँ। त्यो त अध्यक्षज्यू 11 गतिज्यू चाहिँ भ्याउनु भएन थियौँ, कता के भन्दै हुनुहुन्थ्यो, पार्टीको के बैठक छ भन्दै हुनुहुन्थ्यो। अनि त्यो 17 खण्ड चाहिँ त्यो पुलदेखि मुनिको खण्ड चाहिँ सक्ने कार्यक्रम छ, सक्छौ के भनेर प्रश्न गरियो होइन। त्यसले गर्दा 17 कुरा चाहिँ अलिकति यो विषयमा नगरेको नि उता 20 र अघि उहाँले 11को कुरा गर्नु, 11 जुन के छ।
म थोरै के बोल्न चाहेँ यो कोरिडोर सम्बन्धमा। आजको यस कार्यपालिका बैठकको चाहिँ सभाध्यक्ष गर्नु अनुरोध गर्नुहुन्थ्यो। साथै पनि हाम्रो भर्खरै पाल्नुभएका हाम्रा पनि अतिथिज्यू, साथै वडाध्यक्षज्यूहरू, कार्यवाहकज्यूहरू, साथै पत्रकार महोदय र साथै हाम्रा चाहिँ शाखा महाशाखा प्रमुखका प्रमुखज्यूहरू, यो कोरिडोर सम्बन्धमा त मैले अब नगर प्रमुख भने त्यो दिन मैले भ्याइनँ, तर कोरिडोर बन्दै गरेको पनि त्यसको स्तरीय छैन। स्तरीय नभएको हुँदा 17, 11, 16 हामी जति कोरिडोर बन्छ त्यो के अरे एकचोटि हामीले स्तरीयको लागि त्यो कोरिडोर बन्ने स्तरको लागि हिजो हामीले जति उहाँले लगानी गर्नुभएको छ त्यो लगानी के अरे बालुवा पानी लागेको जस्तो लाग्छ। त्यो खालको नै कोरिडोर बन्छ भने त्यो नबन्नै राम्रो छ। किन नबन्नु राम्रो छ भन्दाखेरि त्यसले हामीलाई चाहिँ के बनाएको छ सबै पल्टाइदिएको छ, बनाएको छ पल्टाइदिएको स्तरै छैन। त्यो चाहिँ अझ त्यत्रो चाहिँ हामी त्यतिखेर नै तपाईँहरूलाई नै हामीले वडालाई र चाहिँ स्थानीयले हामीलाई चाहिँ तार जाली चाहिँ हापेर खापे भएर आइराखेको छ, हामी दोहोरो तेह्र खर्च गरिराखेका छौँ। त्यसले गर्दाखेरि अब बन्ने कोरिडोर भनेको चाहिँ कस्तो खालको बन्छ हामीलाई त्यसको पहिले नक्सा हेर्नु पर्यो, त्यस्तै के अरे डिजाइन हेर्नु पर्यो, त्यो अनुसारले बनाउनु पर्यो भने मात्रै चाहिँ कोरिडोरको अर्थ लगाउँछ। नभएदेखि अहिले बनिरहेको स्थिति कुनै बन्ने हो भने चाहिँ त्यसो नबन्दाखेरि बन्दाखेरि खर्च चाहिँ हुने हो, तर चाहिँ दिगो छैन। त्यस कारणले यो चाहिँ हामीले मैले भने नि तपाईँले 16 र 20 मात्रै जोड्दा मैले यसलाई हाँसी मजाक पनि गरेको। सर्दु खोला भनेको चाहिँ 13, 11, 13, 16, 11 हुँदै 17मा जाने हो। यसले गर्दाखेरि हामीले यो नदी के अरे सर्दु खोला नदी नियन्त्रण भनेपछि यसरी नै छोएर जहाँ झरियो भने यसले तपाईँहरूलाई पनि तपाईँहरूको लेखाइलाई पनि मान्यता देला, हामीले पनि मिलाएर बुझ्नुपर्ने हुन्छ। सुरु गर्दैछ तल हाम्रो त बिचमा छ, कि त तलबाट हुने भयो कि त माथिबाट हुने भयो भन्ने हामी बुझ्नुपर्ने हुन्छ। हामीले त्यस बिचमा चाहिँ कहीँ न कहीँ नदी नियन्त्रणको लागि नगरपालिकाकै बजेटद्वारा अथवा वडाकै बजेटद्वारा गर्नु त गरिरहेको छ। र यो चाहिँ शीर्षकमा जाँदा चाहिँ 1 करोड 2 1 करोड आउँदाखेरि त्यो कुरो चाहिँ त्यसै गरियो भने राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ। अर्को कुरो यहाँलाई चाहिँ अब सर्दो करिडोरको चाहिँ तपाईँकै नेतृत्वमा एकचोटि 11, 17 यहाँको हाम्रो चाहिँ नगरपालिकाको चाहिँ के अरे हाम्रो इन्जिनियर साहबहरूसँग राखेर त्यो चाहिँ उहाँले पहिले गरेर ल्याएको जस्तो मात्रै हो भने चाहिँ नगराउनु राम्रो है मेरो, यति भन्नु मैले चाहेँ। धन्यवाद।
ल हाम्रो छको अध्यक्ष एकछिन छको अध्यक्ष अघि नै हुनुभएको छ, त्यसरी तपाईँ बोल्नु न। छको कार्यवाहक आउनुहुन्छ।
धन्यवाद। साथै सम्पूर्ण वडाका वडा कार्यपालिका सदस्यहरू, कार्यवाहक वडा साथसाथै शाखा महाशाखाका प्रमुखज्यूहरू, कर्मचारीहरू र पत्रकारज्यूहरू सम्पूर्ण वडाका तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो आर्थिक वर्षको यो 83-84को लागि तराई मुद्दे समृद्धि कार्यक्रम आयोजना माग गर्ने सम्बन्धमा भन्ने जुन प्रस्ताव छ, त्यसमा हेरिरहँदाखेरि योभन्दा अगाडिको प्रस्तावमा पनि त्यो खोलादेखि पारी पनि 6 नम्बर वडा कार्यालयको कार्यालय नै होला। त्यसो भएको कारणले गर्दाखेरि 6 नम्बर वडा कार्यालयमा पनि सेरे खोला, त्यो सेरे खोला भनेको चाहिँ 5 र 6को संयुक्त आधी 5मा आधी 6मा, र त्यो खोलाले बर्खाको समयमा त यहाँ सम्पूर्णलाई विदितै छ कि बस्तीमा त्यो पानी छिरेको अवस्था, के खेती योग्य जमिन कटान भएको अवस्था र त्यो भएको कारणले गर्दाखेरि त्यो सेरे खोला, पोखरा खोला र कोरकोरे खोला, यी पोखरा खोला कोरकोरे खोला चाहिँ हामी बस्नु तर पनि त्यसले पनि विभिन्न चाहिँ अब खेतीयोग्य जमिन र घरहरू कटान भइरहेको छ। त्योभन्दा बढी चाहिँ अब यो सेरे खोला भन्ने बित्तिकै हजुरहरूलाई सबैलाई थाहा छँदैछ। त्यसको चाहिँ स्पिड करेन्ट कस्तो आउँछ र कस्तो ढुङ्गा त्यहाँ बगाएर लिएर आउँछ र त्यसबाट प्रत्येक वर्ष पनि नपरेको भनेर पर्छ। प्रदेशबाट सिँचाइको योजनाबाट स्पिड बजेट पर्छ, तर त्यो बजेटले मात्रै पर्याप्त प्रकारको सञ्चालन गर्न अहिलेसम्म सकिएको छैन। समस्या आउँदा बर्खामा चाहिँ अब यहाँ बस्ती बगाइरहेको छ भनेर चाहिँ नगरपालिकामा हामीले नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय प्रहरीका हरेक शाखा महाशाखाका नेतृत्वहरूलाई पनि अवस्था यो छ भनेर हामीले त्यो बेला बेलामा खबरदारी गरिएकै छ।
तिनटै आउँदैन नि त।
तथापि पनि यो योजना पार्ने क्रममा त्यसलाई चाहिँ अब कसरी संरचना गर्ने भन्ने खालको सेरे खोलामा चाहिँ कुनै पनि योजना छुट्याउने कुरा मैले देखिनँ। पाँचको अध्यक्ष पनि यही हुनुहुन्छ, पाँचको अध्यक्षले खोइ खासै कुरा उठाउनु भएको जस्तो लाग्दैन। त्यो त फेरि छको मात्रै त होइन, तर कटान हुँदाखेरि त हरेक तलसम्म चाहिँ पाँचको एरिया पर्छ, त्यो माथि भोइले पुलदेखि तल गौरियासम्म पटक पटक यो कुरामा गएको। अब अस्ति भर्खर मात्रै पनि कार्यवाहक मेयरज्यूलाई चाहिँ खोलाको सम्बन्धित समस्या के छ भन्ने खालको कुरा चाहिँ अहिले जहाँ चाहिँ इटहरीबाट चाहिँ तलको त्यो बाटोमा बढिरहेको छ र इटहरी बजेटबाट त्यहाँ पनि अनुरोध गराएको र यो बजेटमा चाहिँ सेरे खोलामा चाहिँ कसरी सञ्चालन गर्ने र 5 र 6को चाहिँ बस्ती लगायत कटानलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने खालको कुरामा चाहिँ सबैजनाको ध्यान आकर्षण होस् भन्न चाहन्छु। साथसाथै त बाँकी खोलाहरूमा पनि काहीँ रूपमा चाहिँ सञ्चालन गर्न सकिन्छ भने त्यसको बजेटको लागि चाहिँ पहल गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। यहाँ हाम्रो यो धरान 20मा तपाईँको अब एक दुईवटा योजना चाहिँ यहाँनिर उल्लेखित भएको देखियो र अब हाम्रो वडाको तर्फबाट चाहिँ तपाईँको सरसल्लाह बेगर चाहिँ नि सोधी खोजी पनि भएन। अहिले हेर्दा चाहिँ यहाँ योजनाहरू देखियो। मैले भन्नु खोजेको के भन्दाखेरि यो योजनाहरू राख्दै गर्दाखेरि समग्र जनताहरूलाई सेवा लाभदायी कतिको जनताहरू समेटेर फाइदा पुग्छ भन्ने कुराहरू। त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भन्दाखेरि योजना।